अँध्यारोमा हाम्रो पूजा रेडी, जाँदैछौँ हामी। रातो बन्दर्नीहरू।
स्कुटी नलिएको त यहाँनिर स्कुटी जाने बाटो नि रहेछ।
यो कादरी संस्थाले 1 करोड 54 लाखको कार्यक्रम।
हजुर। ए बा, यहाँनिर सधरा जाने सङ्केत दिनुभएको रहेछ, तर यसो कति टाइम र किलोमिटर लाग्छ अथवा मिटर लाग्छ भनेर लेखिदिनु भएको भए झनै राम्रो हुने। यो तल्लो गाउँ, ऊ त्यो घर हेर्नु हो, त्यो घर हो, त्यो घर। ल हेर्नु, यहाँबाट सुरु छ। उहिँदै हुनुहुन्छ मान्छेहरू, देख्नु भएको छ होला, ढुङ्गा जस्तो देख्छ, कस्तो सर्पको जस्तो के, सर्पको टाउको जस्तो देखिन्छ यहाँबाट। कति गाह्रो होला।
के को रमेश?
खोलालाई पनि एकदमै व्यवस्थित गरिदिनु भएको रहेछ।
सिकारी मान्छे होइन, गोठ गाई गोठ गर्ने हिँड्ने गर्ने होइन, तर त्यो मान्छे त लाटो थियो अरे क्या। अनि यहाँ चाहिँ यो एरियामा चाहिँ लडेर बित्नु भएको अरे क्या।
हजुर।
त्यो चाहिँ ठ्याक्क।
पञ्जीकरण र तपाईँको चाहिँ कति भक्तजनहरू कति आउने हुन्छन् भनेर चाहिँ क्यालकुलेसनको लागि।
यो टोकन अनुसार भित्र पस्नु दिनुहुन्छ कि कसो हो? यो व्यवस्था भएको चाहिँ मलाई एकदम राम्रो लाग्यो। यहाँनिर ढुङ्गा अडाएर राख्यो भने मागेको आँटेको पुरा हुन्छ अरे भनेर एकजनाले मात्र ठडाउनु भएको।
लाइन सर्वानी किन नलाउनुहुन्छ? टोकन अनुसार लाने रे, बल्ल 950देखि माथिको जाने रे।
पानी भरेर नुहाउने रुचे कि क्या हो तलतिरको त बिचरा। हेर्नु त, ल गर्नु भयो। यहाँनिर पूजा गरिसकेर म अगरबत्ती बालिदिन्छु सबैको नाममा। त्यहाँनिर चाहिँ वर थाप्ने छ, त्यहाँनिर वर मागेर लान्छन् अनि त्यो एकदमै पुरा हुन्छ वर माग्यो भने भन्ने चलन छ। ऊ त्यहाँ पानी पनि त्यहीँ हो थाप्ने। एकदम प्रसिद्ध स्थलमा आए जस्तो भयो। यहाँनिर चाहिँ वर थाप्ने ठाउँ हो यो। यहाँनिर के अरे एकदम चर्को स्वरमा भनेर वर थाप्यो भने पुरा हुन्छ। आउनु होला कृपया। ल फुक फुक, बचपनको याद आयो। ल फुक फुक। ठुलो भयो है।
म तानम।
हालिदिनु तिन मुठी। पाखा घर।
पूजा सकेर निस्किँदा त आनन्द आउँदो रहेछ भाइ।
यहाँनिर खाने भने त कफी लिएर आएको, ए यिनीहरूले फालेका हुन् कफी। हामीले आँटेको पुरा गरिदिनु भन्दै जान्छौँ। Bye bye. Hello and नमस्ते सबैजनालाई र सबैजनालाई जनै पूर्णिमा अथवा रक्षाबन्धनको धेरै धेरै शुभकामना छ भन्दै आज हामी हाम्रो जनै पूर्णिमा मनाउनका लागि हाम्रो छिमेकी गाउँ लेसपारमा रहेको एकदम धार्मिक स्थल ससरधारामा जाँदैछौँ, जुन चाहिँ एकदमै प्रसिद्ध र एकदमै मान्ने के अरे धार्मिक स्थलको रूपमा लिइनेछ त्यहाँ। र त्यहाँ चाहिँ के अरे दुधको पानी खस्छ अरे भन्ने तपाईँहरूले पहिले सुनिसक्नु भएको छ होला। आज मेरो भिडियोबाट पनि हेर्नुहोस्, म देखाउने छु। र हामी रेडी भइसक्यौँ, उहाँहरू पनि रेडी भइसक्नुभयो। अब हामी जान्छौँ। र मेरो भ्लग चाहिँ दिनदिनै आउँदैन, हप्तेली भ्लग भनौँ मेरो हप्तामा आउने भएको हुनाले हेरेर मनोरञ्जन लिनुहोला भन्दै अब म जान्छु। अँध्यारोमा हाम्रो पूजा रेडी, जाँदैछौँ हामी। अँध्यारो हुँदैछ तर 5 बजे नै अँध्यारो हुँदो रहेछ। जाने भनेको 4 बजे हो। धेरै छिटो उठ्ने मान्छेलाई यस्तो थाहा हुन्छ कि 5 बजे नै उज्यालो हुने रहेछ नि। खुइजेरी रात परेको थियो, यहाँ आउँदा उज्यालो भइसक्यो। जिब्रो हुने रोकिन्न होला। देखिएको हामी लागेको देखाउने छु। धेरै हेर्नुहुनेछ धेरैको भ्लगमा, किनकि भ्लग बनाउनेहरू धेरै हुनुहुन्छ हाम्रो एरियातिर। झनै बाहिरबाट के अरे ड्रोन क्यामेराबाट झनै आउनेछ, तर मेरो भ्लग पनि हेरिदिनु होला। बाटो यस्तो छ। हाम्रो क्याङको उकालो सुरु भयो। यहाँबाट हल्का उकालो छ, लास्टै गाह्रो भएको छ। यहाँबाट यहाँसम्म चाहिँ मेरो भ्लग आइरहेको थियो, यहाँबाट उता चाहिँ मेरो भ्लग आएको थिएन। आज चाहिँ आउनेछ, हेर्नु होला। नौलो नौलो ठाउँ यस्तो राम्रो देखियो। उज्यालो भइसकेका छैनन्। यति बेला हामी नि सुत्दै हुन्थ्यौँ। रातो बन्दर्नीहरू छिटो लेसारको गाउँ देखियो, त्यो परको चुवाको पात जस्तो कस्तो राम्रो देखेको है। हेर्नु तिलार रोड आउँछ अब, त्यसपछि त स्कुटीमा गइन्छ नि सरर्दै। बुलुट केमा रे? ओ त्यहाँ गएपछि रोड छ ऊ त्यो रातो रातो भएको ठाउँमा, त्यहाँबाट रोड भेटिनेछ। उहाँहरूले मलाई पानी ल्याइदिनु भएको छ, मलाई पानी पनि नखाएको हिँडेछु। अब उता माथि गएर चाहिँ पानी चाहिँ खाने हो। पूजा गर्न जान त्यति सजिलो पनि छैन, तैपनि अब को केही समयमा हामी उपल्लो लेसपार पुग्छौँ, जो एकदमै पर्यटकीय स्थल भएको हुनाले धेरै नै झलमल्ल सफा सुग्घर छ। पातीचोरहरू पनि देखिन्छ यहाँबाट। हाम्रो मेन रोड आयो, हामी यहाँबाट स्कुटीमा जानेछौँ। यहाँबाट पनि उतातिर पानी परेको छ, हेर्नु होला। उता ऊ त्यो कोखामा पानी परेको छ। यो चाहिँ हाम्रो गाउँ यसै राम्रो देखिएको छ। यो थोरैवाला देखिएको होला हाम्रो गाउँ। सौन्दर्य कडक। यी मेन रोड हाम्रो। Then speed अझै बढाउनु छ, किनकि मेन रोडमा आएर स्कुटी पायौँ होइन। बुलेट बुलेट
मेरो करासी
स्कुटीलाई त भन्छ नि भुम भुम।
होइन बुलुट
बुलुटले बुलुटले
गर्ने त बुलुट बुलेट।
केले रे? म हाँस्न कि मेरो भ्लगमा धेरै हाँसेको हाँसो लास्टै इरिटेट लाग्ने हाँसो छ। कृपया त्यो हाँसोलाई मध्ये नजर नगर्दै ध्यानमा नदिँदै हेर्नु होला भन्ने मलाई लागिरहेको छ। पानी यहाँ हल्का दलदले रहेछ। यहाँ बोटसहित हामीलाई स्वागत गर्नुभयो लेसपार गाउँको उपल्लो गाउँको बोट। यो हलौलेबाट आउने बाटोमा हामी आइपुग्यौँ। त्यहाँ मेरो क्यामेराले अलि भ्याउँदैन, क्यार्नु आइफोन परेन, आइफोन प्रो पर्यो भन्ने। त्यहाँ माथि भित्तामा जानु छ, त्यहाँबाट गाउँ देखिएको छ।
भन मनी आएपछि तिम्रो हुनु त।
भ्लगबाट मनी आएपछि धनी भइन्छ, धनी भएपछि आइफोन आउँछ होइन।
हजुर।
सही हो ल, सलिनाले सही कुरा गर्नुहुन्छ कहाँ। पानी पऱ्यो हे, फेरि मौसमले एकदमै धेरै साथ दिएको थियो हामीलाई, र अहिले पानी आइदिएको अवस्था। कृपया इन्द्रदेव आजको दिन यस्तै शीतलो पारिदिनु होला भन्ने मलाई लागिरहेको छ। मेरो भ्लग हेरेर यस्तो सम्झिनु होला। उनीहरूले खतरा टाउकोमा बुट्टा भरेर राखन् के काँटाले। हल्का हल्का पानी पऱ्यो, अब एकछिनमा हामी पुग्छौँ। यहाँबाट सुरु हुन्छ उपल्लो गाउँ। स्कुटी नलिएको त यहाँनिर स्कुटी जाने बाटो नि रहेछ। स्कुटी नलिएको त यहाँनिर स्कुटी जाने बाटो नि रहेछ। मैले नलिएको एकदम राम्रो छ। माथितिर हाम्रो यहाँनिर जीप रोकिने ठाउँ आइसक्यो। होइन होइन,
अब नि
र
के हो र त्यो भनेको रे?
यहाँसम्म चाहिँ जीप आइपुग्छ। तपाईँहरू जीपमा आउन चाहनुहुन्छ भने यहाँसम्म आएर यहाँ जीप रोकिन्छ, अनि यहाँबाट फेरि यो हाम्रो लेसपारको उपल्लो गाउँ छिचोल्दै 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 त्यता हुँदै हामी जानेछौँ त्यहाँ पारी। अब हाम्रो यात्रा लेसपारको गाउँबाट सुरु हुँदैछ हाम्रो यो पहिलाको। यहाँनिरको यो धारा बनाएको चाहिँ लास्टै मन पर्यो मलाई। एक घर एक धारा के लेखेको छ I don't know. यो चाहिँ खास सहयोग गरेको भएर कि किन राखेको हो?
यो कादुरी संस्थाले 1 करोड 54 लाखको कार्यक्रम 20 लाख दाम र श्रमदान।
हजुर। ए बा, कहाँ के को कागिटित्ता कादुरी के हो यो खास?
कादुरी ब्रिटिस गभर्मेन्ट कादुरी भन्ने एउटा व्यक्तिको नाममा हो रे।
ए ए ए ए
एउटा व्यक्तिले
खतरा। अँ
संस्था चलायो नि व्यक्तिकै नाममा।
ओ सही बनाएको के धारा चाहिँ एकदमै। पानी परेको छ हामी जाने ठाउँमा अझै। हामी यतातिर लेसपारको रमणीय ठाउँहरू हेर्दैछौँ। यहाँनिर फुलबारी पनि राख्नु भएको छ। यो मलाई हो पर भनेर यसै यहाँ आउँदो रहेछ है जिप। यहाँनिर होमस्टे छ एउटा, यता पनि माथि पनि होमस्टे छ। हामी यता जाने हो, यता उपल्लो सरर यस्तो राम्रो राम्रो ठाउँ छ नि। यो पनि होमस्टे नै हो। ए घर एक धाराको धारा चाहिँ खतरा मन पर्यो कि। हाम्रो गाउँमा नि कृपया स्पोन्सर गरिदिनु होला भन्ने मलाई लागिरहेको छ। यदि मेरो भिडियो भाइरल भयो भने म पैसा आयो भने म आफै गरिदिन्छु। अब फेरि उपरबाट सलिना, उपरबाट फेरि तल्लो ऊ देखिन्छ के अरे लेसपार, तल्लो लेसपार देखिन्छ कि उपरबाट।
तल्लो गाउँ।
खतरा। पूजा गरेर नि आइसक्नु हो।
बासी गर्ने साथीको के नाम त हिजो गएको हामी त साह्रै वर्ष पानी आउँछ।
राम, कहिले आम्ला आमी नि हेर्दै। हेर्नु त सबै भक्तजनहरू त पूजासुजा गरेर नि आइसक्नु भएको। हामी बल्ल जाँदैछौँ। यहाँनिर सधरा जाने सङ्केत दिनुभएको रहेछ, तर यसो कति टाइम र किलोमिटर लाग्छ अथवा मिटर लाग्छ भनेर लेखिदिनु भएको भए झनै राम्रो हुने।
के गर्नु
यति छ, अब म यति हिँडेको रहेछु, यति बाँकी रहेछ भन्ने हल्का हुन त अब पुगेला नि भनेर एकदम खुसी एक्साइटेड हुनुहुन्छ भनेर होला सायद डिस्टेन्स नलेखिदिनु भएको, तर लेखिदिनु भएको भए यहाँनिर चाहिँ रहेछ भन्ने पहिलो भक्तजनहरूलाई हुने थियो भन्ने मलाई लागिराखेको छ।
हो त के हो त नि मिस?
यो तल्लो गाउँ ऊ त्यो घर हेर्नु हो, त्यो घर हो, त्यो घर म जनगणना गर्न आउँदा यो घर बनाउँदै हुनुहुन्थ्यो, बनाएर नि चिटिक्क परेको रहेछ है।
ए अँ हो त के हो त हो के
त्यो गाउँ ए घर तल्लो गाउँ कत्रो ठुलो बस्ती छ नि लेसपारमा। ओ my God. उपल्लो गाउँ यो त हामीले छोडेर आयौँ, तल्लो गाउँ यहाँ उहाँ पानीले च्यालेन्ज दिँदैछ हामीलाई। सिँढीको व्यवस्था यहाँदेखि रहेछ यो साल खतरा।
अनि त तल्लोको के हो त?
ल हेर्नु यहाँबाट सुरु छ, उहिँदै हुनुहुन्छ मान्छेहरू, देख्नु भएको छ होला, ढुङ्गा जस्तो देख्छ। माथि पुग्न छ,
कहाँ हो? पानी बगेछ है।
हामी अझै यतै छौँ। कस्तो सर्पको ऊ जस्तो के, सर्पको टाउको जस्तो देखिन्छ यहाँबाट।
देखिनु यहाँनिर
अझै नि हामी आधा बाटो उकालो लाग्यौँ, त्यो फेदीबाट आधा है, फेरि उहाँहरूलाई लिएर जाँदा झन् कति गाह्रो भयो होला। वक्कल गरेकोहरूले यस्तो लानुहुन्छ। थाक्यो बिचरा नि, हामी त थाक्यौँ, गाह्रो छ हौ हामीलाई भन्थे।
थाको।
साँच्चीकै हो, गाह्रै हो।
पहिले त खाइ आइरन चपहरू खाइसक्यो।
कहाँ ए आइरन च्याउहरू खाइसकेको रहेछ सलिनाले। अहिले खानुहुन्छ बिस्तारै। हो माथि, हो माथि पहिला पुग्ने होला।
आबे आबे कता हो अझै नि
हो त्यही धेरसम्म हो।
5 घन्टा।
पुगिन्छ। ल्याउन त रिस उठ्यो ढाँटो अर्कोलाई ढाँट्नुहुन्छ नि।
अघि जीपले ढाँट्यो, अहिले केटीहरूलाई फेरि अर्को भाइहरूले ढाँटिदिनु भयो। केटीहरू म फेरि ढाँट्दा नि। सिँढीको बाटो उकालो सुरु भयो, यहाँदेखि सिँढीको बाटो छ। अनि ऊ त्यहाँ माथि गएर पूजा गर्न सुरु हुने ठाउँ चाहिँ अलि माथि नै छ। यहाँबाट चाहिँ सिँढी सुरु भयो। होमस्टेतिर एकदम रमाइलो रमाइलो गीतहरू बजिरहेछ। यो होमस्टे चाहिँ के अरे टुरिस्टहरूको लागि मात्र भनेको छ। ससरधारामा चाहिँ मान्छे, लोकल मान्छे नि बस्न दिन्छन्, तर योभन्दा अगाडि यहाँनिर लोकल मान्छे बस्न मनाइ छ। तर अहिले चाहिँ ससरधाराको बेला भएको भएर बस्न दिनुभएको छ। तर हामी बसेनौँ, हामीसँग धेरै पैसा छ, त्यही भएर यहाँबाट अब पूजा सुरु हुन्छ।
बोल्नु नि किन बोलाउनु हुन्छ र
यहाँ खाजाको लागि व्यवस्था हुँदैछ। हामी अहिले एकछिनमा यहाँ आएर खाजा खानेछौँ। हामी अब यहाँ पूजा सुरु छ।
के को मिस लान्छ?
ल गरेर दुगुरिहालौँ केराटी। यहाँबाट पूजा स्टार्ट हुन्छ। त्यो चाहिँ के रहेछ भन्दा दोक चुरेनी, सेतो रातो सेतो छिटको ध्वजा, चन्द्र फुलपाती र धुप चढाउनु भनेको छ।
पहेर आउँछ।
अब हामी चढाउँछौँ।
हो केरामा गाह्रो न।
के को रमेश?
एकचोटि राख्नु न। गरिसकेर हाम्रो पल्टन अगाडि बढ्यो। उकालो अझै छ, लाइन खासै छैन भन्नुभएको छ। हामी जाँदैछौँ। पहिलाको लेखी चाहिँ एकदमै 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 धेरै नै व्यवस्थित भएको अनुभूतिसहित अगाडि बढ्दैछौँ। पहिला एकदम चिप्लो थियो कि यो बाटो, डोरो थियो, यस्तो यस्तोमा हिँड्न पर्ने। यहाँनिर चाहिँ यस्तो फुलहरू यस्तो राम्रो, यो फुलहरू चाहिँ हुन्छ यहाँनिर भित्तातिर।
पोहोर आउँदै पोहोर आउँदै भनेको
पहिला नि त डोरो थियो कि यस्तै यस्तै हिँड्नु डोरो थियो। अहिले एकदमै राम्रो बनाउनु भएको छ। तलतिर आउँदै हुनुहुन्छ, हेर्नु होला हाम्रो गाउँ वहाँबाट हो। कोही यस्तो के अरे खोला जान्थ्यो के, अनि चिप्लोमा लिर्केर तलै पुगिन्छ कि जस्तो लाग्थ्यो। तर यहाँनिर खोलालाई पनि एकदमै व्यवस्थित गरिदिनु भएको रहेछ। यहाँनिर सलिना कता फट्किनु पर्थ्यो, त्यस्तै न
यो ससुरालीको बहिनी पाल्ने जाने कि
ऊ माथि छ। अहिले चाहिँ यहाँ खोलाको व्यवस्थाको लागि फुलहरू उत्तिकै राम्रो छ, हामी उत्तिकै राम्रो छौँ। यहाँबाट चिप्लेर कहाँ पुगिन्छ जस्तो थियो, र कस्तो राम्रो बनाइदियो। सही हो, मान्नुपर्छ। हिचोरेर झन् दौडिनुहुन्छ।
ए झन् चाहिँ भेट्टाउँछ नि त गरेको।
कहाँ होला गाउँ, ढेन टेन टेन। हेर्नु उकालो। लाटो देवी चुरेनीको लागि रहेछ यो चाहिँ, हेर्न सक्नुहुन्छ। यहाँ पूजा गर्छौँ।
डिटेलमा नलेज छैन नि त, त्यो भएर
होइन भयो नि, थोरै थोरै भयो नि, फेरि पछि भनिदिनुहुन्छ नि अरूले।
एउटा सिकारी के, सिकारी मान्छे होइन, गोठ गाई गोठ गर्ने हिँड्ने गर्ने होइन, तर त्यो मान्छे त लाटो थियो अरे क्या। अनि यहाँ चाहिँ यो एरियामा चाहिँ लडेर बित्नु भएको अरे क्या।
हजुर
त्यो चाहिँ ठ्याक्कै, तर डिटेलमा चाहिँ मैले बुझेको छोटो मिठो भन्दा है, छुट्टै कहानी छ। जस्तै ससरधाराको छुट्टै कहानी छ होइन, अलिअलि बुझेर आउनुभयो होला कि हेर्नुभयो होला नि त होइन।
हजुर, बुझेको अलिअलि,
ससरधाराको बारेमा बुझ्नुभयो त?
तर त्यति राम्रोसँग बुझेको छैनौँ।
एउटा जोगी पसेको भन्ने कहानी सुन्नुभयो होला नि त होइन।
तपाईँको जोगी पसेर अनि उस खाइदिएर यहाँ पानी बगेको, पहिला चाहिँ दुध बग्थ्यो भन्ने होइन।
ज्यू ज्यू, पानी बगेको दुधको बोक्थ्यो अरे होइन, त्यो बर थाप्छन् नि त्यो ठाउँमा होइन। अनि बाहिर चाहिँ पानी यस्तो परिरहेको थियो नि त, अनि भित्र बसेर त पानी परे जस्तो फिल हुन्छ क्या।
ए
तर अहिले त कस्तो छ है, हामी केटाकेटी त अहिले त कस्तो छ थाहा भएन।
त्यस्तै छ होला। तपाईँ चाहिँ यहीँ लेसपारको नाम?
हेलेस पार्कको पिमबहादुर पुन फगामी, अब पुन फगामी अब।
ए ल धन्यवाद। ल हस्, धन्यवाद दाजु। ल यसको कहानी पनि हल्का हल्का सुन्नुभयो तपाईँहरूले। अब हामी यहाँ पूजा गरेर जान्छौँ। सासको शेषै भयो, हेर्नु अझै नि पुक्ली पुक्ली आउँदै हुनुहुन्छ। हामी
पोहोरैबाट हो। यो भिडको लागि पनि सहजीकरण र तपाईँको चाहिँ कति भक्तजनहरू कति आउने रहेछन् भनेर चाहिँ क्यालकुलेसनको लागि
यो टोकन अनुसार भित्र पस्नु दिनुहुन्छ कि कसो हो?
हो हो हो।
लु धन्यवाद।
तर अहिले त खाली छ, जानुहोस्।
अहिले यस्तो व्यवस्था भएको रहेछ होइन, थाहा थिएन।
हो हो,
लु धन्यवाद, धेरै परिवर्तन भएको रहेछ।
ल ल।
ससरधारा मन्दिर पुग्ने ठाउँ भनेर हामी आइपुग्यौँ र यहाँनिर टोकनको व्यवस्था नि रहेछ र एकदम राम्रो लाग्यो। कतिजना भक्तजनहरू आउनु हुँदो रहेछ, ससरधारा मान्नु हुँदो रहेछ र ससरधारा कतिको प्रसिद्ध रहेछ भनेर त्यही भक्तजनको आगमनबाट थाहा पाउने एकदम राम्रो व्यवस्था गर्नुभएको रहेछ। त्यो पनि मलाई खुसी लाग्यो। थाहा हुन पर्यो नि त कति भक्तजन आउनुभयो, के गर्नुभयो। र हामी चाहिँ, म चाहिँ कति रहेछु भन्दा म चाहिँ 1134 वाला भक्तजन परेँ। तपाईँ 37, तपाईँ 36, 35 चाहिँ त्यो भाइले लानुभयो। हामीभन्दा अगाडि यो व्यवस्था भएको चाहिँ मलाई एकदम राम्रो लाग्यो। अघि नै भने कति भन्छ भन्नुहुन्छ होला, तर एकदम राम्रो लाग्यो कि मलाई यो
ओह्रालोको जिन्दगी कसरी जाने होला, म त रुन्छु कि के
के अरे कतिको अब हामीले यति धेरै भक्तजन आउँदो रहेछ, अब हामीले यसलाई अझै योभन्दा दोब्बर तेब्बर भक्तजन कसरी भित्राउन सक्छौँ भन्नेतर्फ उहाँहरूले योजना बनाउनका लागि यो पहिलो खुट्किला चाल्नु भएको होला जस्तो मलाई लाग्यो। यो पोहोरदेखि स्टार्ट भएको रहेछ, म आएको थिएन, अहिले आएर चाहिँ थाहा भयो।
पहिला आउनु थियो
र यहाँ भक्तजनहरूको धेरै आगमन भओस् र यसलाई एकदम प्रसिद्ध गर्दै जानु भन्ने मेरो कामना छ। यही भिडियोतर्फबाट एकदमै खुसी सहित टोकन लिएर हामी पूजा गर्न प्रस्थान गर्दैछौँ। यो चाहिँ यहाँनिर ढुङ्गा अडाएर राख्यो भने मागेको आँटेको पुरा हुन्छ अरे भनेर एकजनाले मात्र ठहराउनु भएको, तर अहिले सबैको छ। अहिले आउँदा हामीले पनि ठहराउनेछौँ होइन। यो चाहिँ यताबाट के अरे यता के अरे बनाङबाट आउनेहरूलाई चाहिँ यो हामीले ऊ त्यहाँ तल मेन रोडमा गरेका थियौँ नि, हो त्यो चाहिँ बनाङबाट आउने भक्तजनहरूको लागि चाहिँ यहाँ व्यवस्था गरिदिनु भएको। यहाँ चढाए पनि ठिक नचढाए पनि ठिक भन्ने जस्तो मलाई लागेको थियो। र हामी यहाँबाट माथि जाँदैछौँ। पूजा गर्न आएकाहरू पेटमा मुसा दौड्यो भन्दैछन्। अब यहाँ चप्पल खोलाइ सुरु, नखोल्नु भइसक्यो हाम्रो। आयो घाँटी किक्रियो, उचालेर लैजानु। लाइन सुरु रहेछ यहाँबाट। आज चाहिँ छिटो छिटो सही लाइनमा पऱ्यो। यही त होला नि होइन, तपाईँहरू जिपमा आएर नि ठिकै, हामीले जित्यौँ। कोट्याउने हो, मलाई जिपमा नचढाउने। ए फोहोर भयो।
पहिला यो प्लास्टिक थिएन, रुच्दै गर्थेँ मैले चाहिँ प्लास्टिकको व्यवस्था पनि रहेछ। हामी बस्नु लागेको 1 घन्टा भयो। उहाँबाट माया फुकेर भन्दै हुनुहुन्छ। समयको अन्तरालपछि ऊ सरेको अवस्था खुसी धन्न टिको लाउने छेउमा आइयो। ऊ परबाट फुक्दै हुनुहुन्छ, उता नै हुनुहुन्छ। हामी पुग्ने हो त्यो गेटमा हो। कसो आज चाहिँ छिटै लाइनमा बस्यौँ र पुग्दैछौँ। लाइन सरुवानी र रमाएको त टोकन अनुसार लाने रहेछ। लाइन सरुवानी र किन रमाउनुहुन्छ? टोकन अनुसार लाने रे, बल्ल 950देखि माथिको जाने रे। अनि त्यसपछि हाम्रो पालो रे। सर्यो भनेर क्या नि हो? मेरो खुसी अन्धकार भयो। यहाँबाट चाहिँ टोकन बोलाउने व्यवस्था रहेछ, टोकन सिस्टम। हामीले 1030सम्म बोलाउन छ, हाम्रो 1034। जे होस् ठिकै छ, हामी चाहिँ पुग्छौँ। 36लाई उहाँले 36 भन्नुहुन्छ। केही सुन्न आउनुभएको रहेछ अनि मैले नदिएको, नबोलाउने भाइ।
मिस अहिले उठेर आउनु न, म त म छिर्छु अनि
ल हामी प्रवेश गरिसक्यौँ। अब कता कता छ भन्दा यता छ गणेशको। यहाँनिर पूजा स्टार्ट हुन्छ, हामी चाहिँ अब पूजा गर्छौँ।
अघि डाटा बनेकै थियो र।
यहाँबाट हाम्रो स्टार्ट हुँदैछ गणेश पूजाको लागि। लाइनमा जा। अब उहाँहरू जाँदै हुनुहुन्छ। यहाँ पूजा भइसक्यो, अब फेरि हामी मेन प्रवेशद्वार हुँदै जाँदैछौँ। यता घन्टी बजाएर जानु न। अब यहाँ फेरि सुरु हुन्छ हाम्रो तर्खर। एकदम भिड छ, एकदमै चलेको मन्दिर भएको हुनाले एकदम भिडभाड हुँदैछ यहाँ। अब यो मेन मन्दिर र विसर्जन भएको रहेछ। यहाँनिर पहेँलो ध्वजा झुन्डाउने ठाउँ, यहाँनिर के को भराभरानीको, यहाँनिर भराभरानीको रहेछ, मलाई पनि थाहा थिएन। भिडभाडमा कहाँ हो कहाँ हो? पानी भरेर खन्नाउने। रुजे कि क्या हो तलतिरको त बिचरा, हेर्नु त। ल गर्नु चाहिँ वर थाप्ने छ, त्यहाँनिर वर मागेर लान्छन् अनि त्यो एकदमै पुरा हुन्छ वर माग्यो भने भन्ने चलन छ। ऊ त्यहाँ पानी पनि त्यहीँ हो थाप्ने। एकदम प्रसिद्ध स्थलमा आए जस्तो भयो। दुधानी म घुमाउँछु।
जाम के?
ए पाउनु के?
खतरा तर्सिएको अवस्था मेरो साथ आयो। पानी त्यहीँ हो थाप्ने, अनि सुई सुई आउनुहुन्छ कहाँ हो कहाँ हो?
ओके,
म तर्सिसकेको।
म तर्सिन्न के भयो?
ल हाम्रो सातो पनि आइसक्यो, हामीलाई सातो बाँधिसक्नु भयो र म धेरै नै तर्सिएँ। तर्सियो भने राम्रो हुन्छ भन्ने छ। अनि यहाँनिर वर माग्ने छ, हामीले चाहिँ वर ल्याएको भएर वर फर्काउनेमा छौँ। अब वर फर्काएर हामी माथितिर जान्छौँ। उता पनि देख्ने ठाउँ हो यो। यहाँनिर के अरे एकदम चर्को स्वरमा भनेर वर थाप्यो भने पुरा हुन्छ। आउनु होला कृपया।
ए मैले थाप्ने हो।
मेरो प्रीतिमा पुन, प्रीतिमा पुन।
के हुन्छ?
यो अस्तिले गएको फिर्ता।
नाम भन्ने हो त।
पछाडि नहेर्ने।
पछाडि नहेर्ने हो।
पछाडि हेर्न पाइँदैन कि धेरै पछाडि।
ए पछाडि भर्दैन, अनि पानी भर्दैन।
अहिले ल मैले वर थापिसकेको हुनाले म जाँदैछु। पछाडि फर्केर हेर्न नहुने चलन छ का।
यहाँनिर वर थाप्न दिनेहरूलाई नै गाह्रो छ, त्यही भएर सदाबार बगिरहन्छ यहाँ पानी। त्यही भएर चाहिँ वर थाप्ने ठाउँमा त्यहाँनिर अघि देख्नुभयो होला मैले वर थापेको ठाउँ, त्यहाँनिर पहिला के अरे दुध बग्थ्यो अरे। अनि त्यो त्यहाँनिर दुध बगिरहने ननस्टप बग्ने थियो अरे। अनि त्यसपछि ऋषि पसेर चाहिँ त्यहाँनिर खिर पकाएर खानुभयो भन्ने सुनेको थिएँ मैले, तर के हो थाहा छैन। यसो जानेको मान्छेहरूले अथवा व्यक्तिहरूले हेर्नु भएको छ भने यसो भनिदिनु होला। त्यहाँनिर के अरे ऋषि पसेर खिर बनाएर खाएको हुनाले फेरि त्यो पानी चाहिँ दुध बनेको हो अरे भन्ने, ए सरी दुध चाहिँ पानी बनेर पानी बग्न थालेको अरे भन्ने चलन चाहिँ छ। मैले अघि वर थापेको ठाउँमा हो कि होइन के हो थाहा छैन।
वर थापेर आएकाहरू अझ टाउकोमा उस राखी राखी थापेका अरे। ए ल हेरौँ।
हेर्नु न पोलो रोज्यो, छिटो हिँड्न।
खै खै रातो वर लुकाएको ए बा।
यहाँ राखेको छु, तर फेरि प्लास्टिकमा नआउने राखिदिनु त पर्छ।
ल अब यहाँनिर खैर भराको दिशा पारेर त्यहाँ जान नसक्ने बासिन्दाहरूलाई चाहिँ यहाँनिर मन्दिर बनाइदिनु भएको छ। हामी त्यही मन्दिरमा जाँदैछौँ। खैरको मन्दिरलाई दिशा पारेर बनाएको भनेर भन्नुभयो अघि नै। ल हामी चल्दैछौँ। अब यहाँ पूजा गर्छौँ हामी। यो चाहिँ खैर भराको मन्दिर। यहाँनिर डस्टबिन छ, तर यहाँनिर सबैजनाले यता फाल्नु भएको छ।
ए के गरिराख्दा त्यति न त।
यो फाल्नु राम्रो होला कि नहोला, के अर्थ डस्टबिनको? यस्तो छ यतातिर, यहाँनिर डस्टबिन छ। डस्टबिनको के अर्थ? बचपनको याद आयो। ल फुक फुक छिटो छिटो फुक के। हामीले नि यस्तै गर्थ्यौँ। ल हो त्योतिरबाट। ल ल फुक फुक, बचपनको याद आयो। ल फुक फुक। ठुलो भयो है, ताली।
यस्तो गर्दै हामी यस्तो पेट्ट
फुटा ल, प्याट्ट गर, फुट्छ।
जान्नु।
र यहाँ उहाँहरूको पूजा सुरु भयो। यहाँबाट सुरु। बराबाट हेर्दाको हाम्रो ससरधाराको दृश्य यस्तो छ। सँगसँगै पानी बगिरहेको छ। अनि त्यतातिर भक्तजनहरू पूजा गर्दै हुनुहुन्छ। हामी यहाँ फोटो खिच्दैछौँ। खतरा खिचिदिनु भयो क्या सलिनाले फोटो। तल खिचिदिनुभन्दा तल, माथि खिचिदिनुभन्दा माथि गर्दै हुनुहुन्छ। हामी यहाँ फोटो सेसन गरेर अब हामी जान्छौँ। हल्का चिया सिया खान्छौँ। हामी आज व्रत भएको हुनाले हाम्रो खाजा खाने चलन छैन, व्रत छ। हाम्रो पूजा सकियो।
हामी टिको लगाउन जाँदैछौँ।
म अब आउँछु अनि
यो बारे त कन्जुसी बाजे। अका कन्जुसी बाजे। त्यो आइमाईको जात जुत्ता रे। पुग्यो पुग्यो। अँ हालिदिनु तिन मुठी। मलाई नि पुगोस्। पुग्यो त पानी मात्रै बन्छ नि हुन्छ नि।
पर्छेनी हुन्छ।
उसका पर्सेनी हुन्छ अनि यो ध्वजा नलाउने हुन्छ नि। लाउने हो क्या? लाइट त खतरा। हाम्रो पूजा सकेर निस्किँदा त आनन्द आउँदो रहेछ भाइ। टिकामा सेतो टिका किन लगाएनौँ भन्दा पूजामा रातो टिका चल्छ भनेर उहाँले भन्नुभएको, त्यही भएर रातो टिका लगाएको छौँ। हामीले पूजा गरेर गइसक्यौँ। मेरो ब्याट्री लो भएको हुनाले अबको भ्लग चाहिँ धेरै आउँदैन, थोर थोरै थोर थोरै आउनेछ। र दर्शन नगर्नु भएकोले यसो हेरेर दर्शन गर्नुहोला। यो हाम्रो ससरधारा मेन गेट, यहाँसम्म लाइन छ। हामीले चाहिँ पूजा गरेर आइसक्यो। अब हामी जाँदैछौँ ससरधारालाई, हामीले आँटेको पुरा गरिदिनु भन्दै जान्छौँ। Bye bye. यहाँनिर फ्री चेकअपको व्यवस्था पनि रहेछ। यहाँनिर भक्तजनहरूलाई एकदमै गाह्रो हुन्छ भनेर, त्यही भएर मलाई टाउको दुखेर यहाँ चेकअप गराउँदैछु। पुण्य कमाउनको लागि टाढा जान पर्दैन, यहीँ नै पुण्य प्राप्त हुन्छ भनेर।
स्टाफ राख्नुहुन्छ क्या? स्टाफ राख्नु भन्नु त।
वहीँ बसिरहने भयो। यहाँ हाम्रो पूजा पनि भइसक्यो, प्रसाद पनि गरी लिइसक्यौँ। अब खाँदै चल्दिन्छौँ हामी। सुर्र उहाँ तल तल जाने हामी जाने। मेरो क्यामेराको ब्याट्री सकेको हुनाले फोटो खिच्न पनि पाइएन। फोटो नि खतरा खतरा खिचिदिन्छन् फेरि।
मैले झन्
खतराको पोजे खतरा खतरा आएको छ, त्यही भएर मेरो ब्याट्री पनि सकियो। अहिले खतरा पनि भिडियो हेर्नु त, हामी आउँदा कस्तो खुल्ला थियो अघि, अहिले तुवालो लाएर बिजोग छ। भिडियो धेरै बनाउने रहर थियो र योको बारेमा भनिदिन्छु पनि भन्नुभएको थियो, तर मेरो क्यामेराले खासै काम गरेन, त्यही भएर क्यामेराले र मेरो ब्याट्री चाहिँ सकिन लाग्यो। पावर ब्याङ्क ल्याउन बिर्सेछु, त्यसैले अब तल गएको भिडियो आउनेछ। हेर्नु साथी हो, यो चियामा खतरा कफी हालेर खाने भनेर कफी लिएर आएको। ए यिनीहरूले फालेका हुन् कफी, सम्झिँदै खाँदै हुनुहुन्छ। रातो यो खान बाध्य भएछौँ हामी।
खाजा खाने धेरै हुनुहुन्छ, पछाडि पनि हुनुहुन्छ।
लामा हो।
हामी खाजा खाएर आयौँ। अनि खाजा खाने ठाउँमा चिया मागेर कफी खाने भनेको, कफी र पैसा त वहीँ के अरे
मन्दिर।
मन्दिरमै दान भयो होइन। अब जाने के जानु, कफी हालेर खाने भनेको भएन। दुध चिया खान यहाँ पाइन्छ कि भनेको दुध चिया मात्र खान नि के जानु। मलाई चाहिँ चिया चाहिँ भएन का, लास्टै अलि गुलियो राख्नु होला, लास्टै
कस्तो सुन्ने मान्छेले अलि भन्नु।
अलिक गुलियो चिया राखिदिनु होला।
तरकारीमा नि नुन आनै।
तरकारीमा नुन थिएन अरे, खोइ त्यो त हामीलाई थाहा भएन, किनकि हामीलाई व्रत बसेको मान्छे पऱ्यौँ होइन। अनि चिया चाहिँ लास्टै लास्टै थियो, चिनी हाल्नु भनेको सुन्नु भएन, हल्का चिनी राखेर। हुन त कसैलाई चिनी उस हुन्छ, असर पार्छ गुलियोले भनेर होला, तर त्यति साह्रो असर पार्ने जस्तो चिनी पनि थिएन क्या।
खतरा फुल पाएँ मैले यहाँ एउटा आधा
त्यसैले पानी नआएर छाता ओढ्न पर्दैन कि भन्ने अवस्थामा पुगेको थिएँ, तर ओढ्न पर्ने अवस्था बनाइदियो। जे होस् माथिसम्म पुग्दासम्म चाहिँ पानी आएन, एकदम शीतलो मौसममा पुगेर पनि हामीले पूजासुजा गरेर आइसक्यौँ। र तपाईँहरूले पनि जनै पूर्णिमाको दिन पूजा गरेर आफ्नो इच्छा आकाङ्क्षाहरू मागेर अथवा व्रत बसेर आफ्नो स्वास्थ्यको लाभ होस् भनेर तपाईँहरूले पनि पूजासुजा गर्नुभयो होला भन्दै आजको मेरो भिडियो एक अन्त्य हुनेछ। किन भन्दा मेरोमा ब्याट्री छैन, जम्मा 20% भइसकेको छ। र तपाईँहरूलाई फेरि पनि जनै पूर्णिमाको, हामी लेस्पर गाउँमा आइपुग्यौँ कि जनै पूर्णिमाको शुभकामना छ र एकदम राम्रोसँग मनाउनु भयो होला, हातमा जनै पनि बाँडिसक्नुभयो होला भन्न चाहन्छु। मेरो चाहिँ हामी चाहिँ बाँड्दैनौँ, केही गरी उतातिर जाँदा बाँड्ने पऱ्यो भने चाहिँ बाँड्नेछौँ भन्दै आजको मेरो भिडियो यहीँ अन्त्य हुनेछ। Okay, bye bye.